धनबहादुर राईलाई पार्टी प्रवेश गराएँ, फर्केर जानुभयो, पार्टी प्रवेश गरेको छुइनँ भनेर लेख्नुभयो राति। त्यसपछि श्यामचोकमा टिका लगाइदिएँ, श्यामचोकमा फेरि उता मिडियामा चाहिँ टिका लाउँदैमा पार्टी प्रवेश हुँदैन भन्नुभयो। फेरि फागुनको 14-15 गतेतिरको एउटा भिडियो क्लिप सार्वजनिक भयो, त्यहाँनिर एमाले जिन्दाबाद भन्दै एमालेको भोट मागिराख्नु भएको देखियो। मलाई चिसो भयो, मन पनि दुख्यो। त्यस पश्चात सम्पर्क गरेको थिइनँ, तर फेरि अहिले आउनु भएको छ। उहाँलाई दिने कुरा भएन। एमाले माओवादी कता कता, कङ्ग्रेस माओवादी कता कता हुँदै आउनु भएको पनि रहेछ भन्ने कुरा भन्नुभयो। तर यो कङ्ग्रेस माओवादी हुँदै कता एमालेमा आउनु भएको कता कता पनि रहेछ भन्ने चाहिँ काचाकुचुक भन्नुभयो। तर अरू चाहिँ प्रष्ट रूपमा भन्नुभएको, उहाँलाई दिन्न भन्ने कुरा गर्नुभएको, उहाँलाई नदिने भन्ने कुरा। अनि एक्स आर्मीको कुरा गर्नुभएको थियो भने हामीले सुनेका छौँ, तपाईँ कतिपय पत्रकार मित्रहरूले चाहिँ सुन्नु भएको छ, एक्स आर्मीको कुरा गर्नुभयो। अनि मैले उहाँलाई त्यो कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, एक्स आर्मीको कुरा चाहिँ गरेको थिएँ, पूर्ण लिम्बू सरलाई हेरेर भनेको थिएँ, उहाँ मेरो गार्जियन जस्तै पनि हो, तर तपाईँलाई मेयरमा भनेर भनेपछि उहाँलाई समानुपातिकमा पठाउँदैछु भनेर भन्नुभयो। उहाँलाई पछि समानुपातिकमा पठाउनु पनि भयो। अब त्यसपछि नगर अध्यक्षको हैसियतले दिनेश राईले पनि दावा गर्नुहोला भन्ने कुरा गऱ्यौँ। उहाँले क्लियर कुरा गरेको चाहिँ मैले दायाँ बायाँ नभनिकन नगरिकन भन्नुपर्छ। दिनेश दाईको कुरामा चाहिँ उहाँले के भन्नुभयो भने, उहाँले त कहाँ मेयर चलाउन सक्नुहुन्छ र, उहाँको त क्यापासिटी नै छैन, उहाँले मेयर चलाउन सक्नुहुन्न, के अरे उहाँलाई म टिकट दिन्न। उहाँको चाहिँ पहिला 18 नम्बरको वडा अध्यक्षमा चाहिँ उहाँको दावेदार थियो, त्यो चाहिँ खै के अहिले चाहिँ के छ कसो छ बुझ्न चाहिँ पाएको छुइनँ, तर उहाँले मेयरको दावेदार गरे पनि दिन्न भन्ने खालको कुरा उहाँले भन्नुभयो।
बारम्बार चाहिँ हर्क साम्पाङलाई ठुलो सहयोग छ निना चन्द्रको भन्ने सुनिन्छ होइन। कोकाको पाइप किन्नेदेखि लिएर आर्थिक फाइनेन्सियलदेखि लिएर मन्त्रालयहरू जहाँ जहाँ धाइयो पहिला गरियो विभिन्न किसिमका, र पछिल्लोपल्ट चाहिँ जेल परेका साथीहरूलाई छुटाउन पनि निना चन्द्रको ठुलो हात छ भन्ने सुनिएको छ। के के खालको सहयोग रहेको थियो यो जानकारी गराइदिनु।
खास आज यो घडीमा हामी उभिएका छौँ कि यो के के सहयोग गर्नुभयो भन्ने चाहिँ बोल्ने मनस्थितिमा थिएन। विगतमा मैले के के गरेँ उहाँलाई भन्ने कुरा चाहिँ राख्ने मनस्थितिमा थिएन, तर पनि प्रश्न उठिसकेपछि मैले जवाफ दिनुपर्ने हुन्छ होइन। अब हामी 72 सालदेखि सँगै अभियानमा जुटेका हौँ र जुट्ने क्रममा स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो के अरे म्युचुअल अन्डरस्ट्यान्डिङ, डुअल अन्डरस्ट्यान्डिङ भए पश्चात स्वतन्त्र अभियानबाट हामी अगाडि बढेका हौँ। त्यो बिचमा उहाँलाई धेरै सङ्कटहरू आइपरे। उहाँ पनि ब्याकफोर्स बिनाको एउटा व्यक्ति, सामाजिक अभियन्ता, र मैले सकेको भूमिका चाहिँ मेरो सामाजिक छाप, सामाजिक एउटा गतिविधिको कारणले, चिनजानको कारणले, सामाजिक एउटा कनेक्सनको कारणले गर्दाखेरि मेरो केही थोरै क्षमता र चिनजानको आधारमा चाहिँ मैले उहाँलाई साथ दिइआएको छु। अब उहाँले तपाईँले भन्नुभयो जस्तो जेल पर्दाखेरि निकाल्ने कुराहरू, यी सबै कुराहरू हामीले गऱ्यौँ, हाम्रो समूहले गऱ्यौँ। त्यसमा म मात्रै भन्दिनँ, तर हाम्रै समूह हो सबै। यो स्थितिसम्म चाहिँ हामीले साथ सहयोग चाहिँ गरेर ल्यायौँ। तर मैले गर्न चाहिँ सकेको भूमिका खेलेँ। तर यो अब हिजो के गरेँ त्यस कारणले आज भन्ने होइन कि आज चाहिँ खास उहाँले भन्नुभए पश्चात हाम्रो यो परिस्थिति बनेको हो। हामी चाहिँ दुःखका साथी जेलमा कस्टडीमा पर्दाखेरि उहाँलाई छुटाउने, अनि उहाँ चाहिँ के अरे वान्टेडमा परेर चाहिँ अब अन्डरग्राउन्ड हुँदाखेरि लुकी हिँड्दाखेरि चाहिँ मैले सबै डकुमेन्टहरू मिलाएर उहाँलाई भूमिगतबाट चाहिँ बाहिर निकाल्नेदेखि लिएर उहाँको हरेक अभियानमा जब जब उहाँ अप्ठ्यारो परिस्थितिमा पर्नुहुन्थ्यो तब तब चाहिँ म उभिदिने गर्थेँ, किनकि त्यो मेरो साथीत्वको हिसाबले मेरो धर्म पनि हो। हर्कराज राईले चाहिँ हामीले अरूले पनि हामीलाई अफर चाहिँ गरिराखेको हो, अरू पार्टीहरूले पनि, तर हर्कराज राईको पार्टीमा चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ किन गयौँ भन्ने प्रश्नमा चाहिँ दुई तिनवटा कारण छन्।
अब हामी नगरलाई चाहिँ सुधार्नका लागि अगाडि बढिरहेको टिम उहाँले चाहिँ एड्रेस गरेर चाहिँ हाम्रो एजेन्डालाई एड्रेस गरेर लाने, नगर प्रमुखमा चाहिँ तपाईँ हाम्रो पार्टीबाट चाहिँ उभिदिनु पर्ने भन्ने खालको उहाँले आग्रह गर्दाखेरि अरूले पनि गरे। तर उहाँ चाहिँ विशेष गरी पुरानो हाम्रो एउटा सम्बन्ध छ, जस्तै उहाँ र हामी दुःखका साथी र उहाँ अब साथीत्वको कुरा पनि खासै मित्रताको कुरा पनि गर्ने मनासयमा त थिएन। यही मित्रताले गर्दाखेरि पनि अहिले यो स्थिति आए जस्तो लाग्यो मलाई। मित्रतामा चाहिँ राजनीतिक रङ छ्यापिदिनु भयो मित्रले जस्तो लाग्यो। त्यसकारण मलाई चाहिँ मित्रताको कुरा गर्ने मनासयमा थिएन। हामी चाहिँ दुःखका साथी। उहाँको सुरुको अभियानमा ब्याकबोन कोही पनि थिएन। त्यति बेला चाहिँ उभिदिने, जेलमा कस्टडीमा पर्दाखेरि उहाँलाई छुटाउने, अनि उहाँ चाहिँ के अरे वान्टेडमा परेर चाहिँ अब अन्डरग्राउन्ड हुँदाखेरि लुकी हिँड्दाखेरि चाहिँ मैले सबै डकुमेन्टहरू मिलाएर उहाँलाई भूमिगतबाट चाहिँ बाहिर निकाल्नेदेखि लिएर उहाँको हरेक अभियानमा जब जब उहाँ अप्ठ्यारो परिस्थितिमा पर्नुहुन्थ्यो तब तब चाहिँ म उभिदिने गर्थेँ, किनकि त्यो मेरो साथीत्वको हिसाबले मेरो धर्म पनि हो र हामी स्वतन्त्र रूपमा चाहिँ नगरलाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले एउटा मनाशय बोकेर हिँडेका मान्छे। त्यसो भएको हुनाले मैले उहाँलाई सुरुमै प्रतिबद्धता के गरेका थिएँ भने तपाईँको स्वतन्त्रमा हुँदाखेरि तपाईँको हरेक दुःखमा हरेक समस्यामा म ब्याकबोनको रूपमा उभिदिन्छु, तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुरा मैले गरेको र त्यसमा हाम्रो मौखिक सहमति भएको हुनाले उहाँ हिजो सुरुको दुःखका कालदेखि मैले कमिटमेन्ट गरेर चाहिँ तपाईँको लागि म उभिदिन्छु, अगाडि बढ्नुपर्छ भनेर मैले भनेपछि त्यो मेरो कमिटमेन्ट। अब पार्टी खोल्नु भएपछि चाहिँ त्यो मित्रताको नाताले उहाँले पनि बढी नै मलाई प्रायोरिटी दिनुभयो कि जस्तो लाग्यो। पटक पटक समानुपातिकमा पहिलो नम्बरमा नाम राखिदिन्छु भनेर 4-5 दिन फोन गर्नुभयो भनेपछि अब मित्रताको हिसाबले उहाँले खोजिराख्नु भएको छ। म चाहिँ बाङ्गिएर हिँड्यौँ भने त नियत त अलिक क्लियर देखिँदैन होला, राम्रो देखिँदैन होला भन्ने हिसाबले हामी गयौँ, यही सल्लाह गरेर गयौँ। उहाँको पार्टीमा जानुको कारण चाहिँ मित्रता मात्रै हो। यो कुरा चाहिँ मैले आज खासै मित्रताको कुरा गर्ने मनासयमा चाहिँ थिइनँ, तर पनि अब यो घडीमा पनि आदरणीय दाजुले सोध्नुभयो। अब दोस्रो कुरा चाहिँ हामी स्वतन्त्र रूपमा पनि नगर प्रमुखको रूपमा आएर नगरका समस्याहरू समाधान गर्छौँ भन्दाखेरि अब कुनै न कुनै पार्टीले एप्रोच गरिरहँदाखेरि हामी नगर प्रमुखको रूपमा त्यहाँ नगरमा के अरे प्रतिनिधित्व गर्ने र त्यसपछि नगरका समस्याहरू समाधान गर्ने भन्दा उहाँले अफर त्यही दिनु भएर पनि हामी गएका हौँ र नगर प्रमुखको लागि अफर चाहिँ उहाँ पार्टी श्रम संस्कृतिले मात्रै दिएको चाहिँ होइन, अरू चाहिँ कुरा यहीँनिर चाहिँ रोकौँ होला, तर उहाँ पार्टीले मात्रै दिएको चाहिँ होइन, यो कुरा यहाँहरूलाई पनि थाहा छ। अब त्यसपछि अर्को कुरा चाहिँ के थियो भने, मेरो चाहिँ कुरा के थियो भने उहाँले चाहिँ अब राम्रै पार्टी निर्माण गरेर लाने र त्यसपछि क्यापेबल मान्छेहरूलाई जोड्दै लाने हो भने सुदन किराँती दाई पनि आउनु भएको छ, त्यस्ता दिग्गज व्यक्तिहरू लिएर आउने र पार्टी एकदम मजबुत बनाउने र विधि विधान नीति नियममा चल्ने बनाउने हो भने चाहिँ ठिकै छ, पार्टी स्थापित गर्नुपर्छ र नागरिकले केही हदसम्म रुचाएको पार्टी भएको हुनाले हामीले स्थापित गर्नुपर्छ। र धरानमा अहिले उहाँलाई चाहिँ धरानको स्थायी नेताको रूपमा स्थापित गर्न सकिन्छ होला भन्ने मनाशयले पनि गएको हो। एउटा स्थायी नेता चाहिँ धरानले चाहिएको छ, त्यो स्थायी नेता भयो भने सायदै धरान चाहिँ ले पनि विकासमा फड्को मार्छ, समस्याहरू मुक्त हुन्छ भन्ने हिसाबले चाहिँ त्यसको लागि हर्क साम्पाङ जो धरानबाट जन्मेको छ, हर्क साम्पाङ हर्कराज राईलाई स्थायी नेता बनाउनुपर्छ भन्ने मनाशयबाट अगाडि बढेको चाहिँ हो। धन्यवाद, नमस्कार। फेरि पनि थोरै मैले कुरा गरेँ। हामी यति एउटा जस्ट 10 मिनटको समयको लागि हामी यो कार्यक्रमको आयोजना गरेका छौँ र यहाँ हामीलाई हौसला प्रदान गर्नका लागि सञ्चारकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत यहाँ अग्रज हाम्रा आदरणीय हाम्रा अभिभावकज्यूहरू लगायत हाम्रा परिवारहरू हामी यहाँ छौँ। यहाँहरू सबैलाई यो मेरो व्यक्तिगत तर्फबाट र त्यसपछि हाम्रो सामूहिक राजीनामा दिने टोलीको तर्फबाट, समूहको तर्फबाट फेरि पनि विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, नमस्कार।
विज्ञप्ति हामीसँग विभिन्न पत्रकारहरूलाई विज्ञप्ति खोइ
हजुर, यो विज्ञप्ति, अब यो विज्ञप्ति चाहिँ बाँड्नु हुनका लागि हाम्रा मित्रहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
त्यो बाँडौँ न, यहाँ दिनु न, आफै हामी आफै सप्लाई गरिहाल्छौँ।
हजुर हजुर
डोर ओपन हो,
एउटा दिनुहोस्,
हजुर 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 होइन, हजुर हजुर
एउटा दिनु।
राजनीतिक दलहरूको
एउटा मलाई राखिदिनु त,
हेर्दाखेरि चाहिँ
सरोज दाइ,
यहाँ राखिदिनु।
ए तर ठिकै छ दाजु, होस्।
मेरो एउटा प्रश्न हिना सर, अब कोरोपन होइन त, म सोधेँ एउटा प्रश्न।
हजुर
अनि धेरै राजनीतिक दलहरूको नेताहरूले चाहिँ जस्तो यो पत्रकार सम्मेलन गरेर पार्टी परित्याग गर्ने घोषणा चाहिँ बार्गेनिङको रूपमा गर्छन्। तपाईँ फेरि यही पार्टीमा आबद्ध हुने सम्भावना कति छ?
यो छैन
भोलि मेयरको टिकट दियो भने त फेरि तपाईँलाई त्यहीँ होला नि त, मेयरको टिकट नपाएर तपाईँले पार्टी छोड्नु भएको छ भन्ने आम रूपमा बाहिर चर्चा छ।
हजुर हजुर,
धनबहादुर राईलाई चाहिँ उता घोषणा गरिसकेपछि तपाईँको असन्तुष्टि बढ्यो भन्ने चर्चा छ। यो विषयमा एउटा स्पष्ट। र अब अहिले पार्टी परित्याग गरेपछि अब तपाईँ त राजनीतिक कर्मी होला हामीले बुझ्दा, अबको यात्रा तपाईँको कता हो? त्यो दुईवटा विषय स्पष्ट पारिदिनु।
अब म कुरा राख्नु त कि केही?
राख्नु राख्नु, अनि भेला पारेर क्वेसनहरू भेला पारेर गर्ने।
हजुर हो कि भेला पारेर?
किनभने त्यसो भए सबैले सोधौँ कि
हजुर
मेरो अर्को मेरो प्रश्न चाहिँ
एकैछिन है, त्यसो म थोरै म यहाँ गरिहाल्छु है त,
होइन, बस्नु।
उत्तर दिँदै जाने हो।
सर क्यामेरा घुमाउनु ल तपाईँ।
ल त्यो म प्रश्नको उत्तरै दिन्छु है त। मैले के अरे मैले क्षमा के अरे यो क्षमा पाऊँ, यो के अरे प्रश्न आयो भने त्यसपछि व्यक्ति पछि म प्रश्नको जवाफ दिँदै जाउँला है। के अरे यो एउटा के अरे वान टु वान जस्तो कुरा पनि हुन्छ होला, त्यसै गरौँ। एउटा चाहिँ पार्टी परित्याग भनेको चाहिँ बार्गेनको रूपमा लिइन्छ भन्ने कुरा गर्नुभएको छ, तर यो कुरा चाहिँ हाम्रो लागि चाहिँ लागु हुँदैन। अरूले चाहिँ के गर्नुहुन्छ भन्ने हाम्रो अलिकति के अरे बुझाइभन्दा परको कुरा पनि हुनसक्छ।
टाँसिन्छ।
भनेको अब उता फर्किनुहुन्न फेरि।
के अरे हामी चाहिँ उता फर्किने गरी चाहिँ यता बाटो आफ्नो बाटो तय गरेका छैनौँ। र त्यसपछि दोस्रो कुरा, हामी राजनीतिमा त्यति अहिलेसम्म चाहिँ यो उमेरमा, अब म 42 वर्षको लगभग उमेरमा पार्टीमा कुनै पनि पार्टीमा आबद्ध भएको थिइनँ। तर के अरे श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राईले चाहिँ त बारम्बार फोन सम्पर्क र आग्रहपछि अब ठिकै छ नि त, एउटा के अरे पार्टीमा प्रवेश गर्दाखेरि चाहिँ हामीले जो एउटा नगरमा चाहिँ हाम्रो प्रेजेन्टेसन हुन्छ, हाम्रो प्रतिनिधित्व हुन्छ भन्ने हिसाबले अगाडि बढिरहेको र उहाँले पटक पटक आग्रह गर्नुभएपछि हामीले पनि हाम्रो समूहमा छलफल गरेर हामी पार्टी प्रवेश गरेर त्यहीँबाट चाहिँ हामी अगाडि बढौँ भन्ने निर्णय गरेर अगाडि बढेको हो, पार्टी प्रवेश गरेको हो। तर उहाँले जो कमिटमेन्ट एक महिना पुग्दा नपुग्दै ब्रेक गर्नुभयो, ब्रेक गर्नुभएपछि हामी त्यो पार्टीमा बसेर पार्टी अध्यक्षको चाहिँ बोली वचनमा चाहिँ के अरे एउटा सङ्कल्प रहेनछ भनेपछि त्यो परिस्थितिमा हामी पार्टीमा बस्न सकेनौँ र भोलि फेरि हामीलाई मेयरको अफर आए पनि हामी फर्किने स्थितिमा छैनौँ। यो कुरा चाहिँ मेरा अग्रजहरूलाई पनि मैले भनेको छु कि हामी जति बेला पनि उठभन्दा उठ, बसभन्दा बस, हामी त्यस्तो के अरे गतिविधिमा चाहिँ संलग्न हुने स्थितिमा छैनौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसकारण मेयर पद दिनु हुँदाखेरि पनि हामी के अरे त्यो पार्टीमा जाने स्थिति होइन एउटा। अब दोस्रो कुरा, हामी समाजका समस्यालाई उत्थान गरिरहँदाखेरि बैठान गर्नका लागि हामीले कुनै न कुनै हिसाबले प्रतिनिधिको रूपमा अगाडि बढ्दाखेरि सहजता चाहिँ हुने मैले महसुस गरेको छु र यो सिङ्गो हाम्रो समूहको महसुस हो। त्यसो भएको हुनाले हामीले आगामी हाम्रो यात्रा चाहिँ राजनीतिक यात्राको रूपमा पनि अगाडि चाहिँ बढ्छ, तर पार्टीबाट बढ्छ कि स्वतन्त्रबाट बढ्छ भन्ने टाइपको कुरा यहाँले राख्नुभयो। सायद हामी पार्टीबाट चाहिँ अगाडि बढ्दैनौँ होला, तर अहिलेसम्म चाहिँ यसै भनेर चाहिँ भनिसकेका छैनौँ। हामी चाहिँ अहिलेको लागि चाहिँ यो परिस्थितिसम्मको लागि चाहिँ म भन्न चाहन्छु, हामी स्वतन्त्र तरिकाले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता तयार भएको छ। यही जानकारी दिन चाहन्छु।
यो बारम्बार चाहिँ हर्क साम्पाङलाई ठुलो सहयोग छ निनाचन्द्रको भन्ने सुनिन्छ होइन।
धन्यवाद।
कोकाको पाइप किन्नेदेखि लिएर आर्थिक फाइनेन्सियलदेखि लिएर यो मन्त्रालयहरू जहाँ जहाँ धाइयो पहिला गरियो विभिन्न किसिमका, र पछिल्लोपल्ट चाहिँ जेल परेका साथीहरूलाई छुटाउन पनि निनाचन्द्रको ठुलो हात छ भन्ने सुनिएको छ। यो कहाँसम्मको सत्य हो, के के खालको सहयोग रहेको थियो, यो जानकारी गराइदिनु।
धन्यवाद विज्ञान सर, तपाईँले प्रश्न सोध्नुभयो। खास आज यो घडीमा हामी उभिएका छौँ कि यो के के सहयोग गर्नुभयो भन्ने चाहिँ बोल्ने मनस्थितिमा थिइनँ। विगतमा मैले के के गरेँ उहाँलाई भन्ने कुरा चाहिँ राख्ने मनस्थितिमा थिइनँ, तर पनि प्रश्न उठिसकेपछि मैले जवाफ दिनुपर्ने हुन्छ होइन। अब हामी 72 सालदेखि सँगै अभियानमा जुटेका हौँ र जुट्ने क्रममा स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो के अरे म्युचुअल अन्डरस्ट्यान्डिङ, डुअल अन्डरस्ट्यान्डिङ भए पश्चात स्वतन्त्र अभियानबाट हामी अगाडि बढेका हौँ। त्यो बिचमा उहाँलाई धेरै सङ्कटहरू आइपरे। उहाँ पनि ब्याकपोस्ट बिनाको एउटा व्यक्ति, सामाजिक अभियन्ता, र मैले सकेको भूमिका चाहिँ मेरो सामाजिक छाप, सामाजिक एउटा के अरे गतिविधिको कारणले, चिनजानको कारणले, सामाजिक एउटा कनेक्सनको कारणले गर्दाखेरि मेरो केही थोरै क्षमता र चिनजानको आधारमा चाहिँ मैले उहाँलाई साथ दिइआएको छु। अब उहाँले तपाईँले भन्नुभयो जस्तो जेल पर्दाखेरि निकाल्ने कुराहरू, यी सबै कुराहरू हामीले गऱ्यौँ, हाम्रो समूहले गऱ्यौँ। त्यसमा म मात्रै भन्दिनँ, तर हाम्रै समूह हो सबै। यो स्थितिसम्म चाहिँ हामीले साथ सहयोग चाहिँ गरेर ल्यायौँ। तर अब त्यो स्थिति के के गरेँ मैले भनेर खासै अहिले व्याख्या विश्लेषण चाहिँ गर्न मन लागेन, तर पनि मैले गर्न चाहिँ सकेको भूमिका खेलेँ। तर यो अब हिजो के गरेँ त्यस कारणले आज भन्ने होइन कि आज चाहिँ खास उहाँले भन्नुभए पश्चात हाम्रो यो परिस्थिति बनेको हो। उहाँले पटक पटक हामीलाई सम्पर्क गरे पश्चात हामी उहाँको पार्टीमा प्रवेश गर्नु परेको र हामीलाई उहाँले पटक पटक खोजेर बसाएर छलफलमा हामीलाई पार्टीबाट चाहिँ तपाईँले नगर प्रमुखको रूपमा चाहिँ उम्मेदवार दिएर सहयोग गर्नु पर्यो, मद्दत गर्नु पर्यो भन्ने हिसाबले उहाँले पटक पटक भनिसक्नु भएपछि हामी अगाडि बढेका हो। तर त्यो जो कमिटमेन्ट उहाँले एक महिना नहुँदैखेरि ब्रेक गर्नु भएपछि हामी पार्टीबाट चाहिँ पार्टी परित्याग गरेर बाहिर आएका हौँ। यो चाहिँ मैले आजलाई चाहिँ यति भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
अर्को प्रसङ्ग चाहिँ यो
एकैछिन है मामा, प्रश्नहरू सकाउँ है।
अर्को प्रसङ्ग चाहिँ मलाई सोध्न मन परेको, तपाईँ अब स्वतन्त्रबाट मेयरमा लड्ने हो फेरि? स्वतन्त्रबाट।
हजुर
निनाचन्द्र राई चाहिँ जहिले स्वार्थ परिपूर्ति गर्न मात्रै हिँड्छ भन्ने बजारमा हल्ला छ नि, त्यो चाहिँ हजुरले स्वार्थ पुरा नभएपछि फेरि ब्याकटर्न हुनुभएको हो।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद प्रश्नको लागि। दुईजना के अरे पत्रकार मित्रहरू मलाई के अरे क्वेसन राख्नुभयो। अब एउटा चाहिँ पहिला चाहिँ स्वतन्त्र रूपमा चाहिँ मेयरको उम्मेदवार हुन्छ भन्ने कुरा छ। हाम्रो टिम छलफलमा छौँ, तर अहिलेसम्मको सिनारियोमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्ने सम्भावना चाहिँ बढी नै छ। तर अहिले हामीले कागजमा लेखिसकेका छैनौँ। तर हाम्रो समूह स्वतन्त्र रूपमा भए पनि के अरे अथवा 84मा आगामी निर्वाचनमा चाहिँ हाम्रो के अरे समूह पनि अगाडि बढ्छ भन्ने हिसाबले मौखिक रूपमा कुराहरू चाहिँ भइरहेको छ। तर हामीले लिखित गरेर अगाडि चाहिँ बढिसकेको छैन। यो अहिले चाहिँ विशेष गरी पार्टी परित्यागको उसमा चाहिँ हामी छलफलमा थियौँ, त्यस कारणले अन्य कुराहरू धेरै गर्न पाइएन। तर हामी स्वतन्त्र रूपमा अगाडि चाहिँ बढ्छौँ भन्ने म्याक्सिमम् चान्सेस चाहिँ छ। र अब अर्को दोस्रो कुरा हाम्रो रश्मिजीले भन्नुभयो बजारको हल्ला के अरे स्वार्थ भयो, निनाचन्द्रजी स्वार्थी भयो भन्ने खालको कुरा चाहिँ भयो। तर कस्तो भने अब हामीलाई सिधै मेरो चाहिँ कुरा के थियो हाम्रो टिममा भने नगर प्रमुखको रूपमा हामीले मागेर गएको होइन, उहाँले चाहिँ खोजेर हामी स्वतन्त्र रूपमा 102 जनाको टिम तयार पारेर चाहिँ नगरमा जाने, वडामा जाने भन्ने हाम्रो योजना थियो। तर उहाँले त्यो कुरा थाहा पाउनु भएपछि पटक पटकको आग्रहमा हामी पनि बिग्रिन्छौँ, तपाईँ पनि बिग्रिनुहुन्छ, हाम्रो टिम दुई पक्षलाई नै घाटा हुनसक्छ है, त्यस कारणले यतै आउनु पर्यो, पार्टीमा आउनु पर्यो, पार्टीबाट चाहिँ मेयर उठेर चाहिँ सहयोग दिनु पर्यो, हामीलाई मद्दत दिनु पर्यो भन्ने हिसाबले पटक पटक, एकपटक मात्रै होइन। त्यसो भएपछि हामी स्वतन्त्र रूपमा चाहिँ आफ्नो लाइनहरू बनाइराखेको, आफ्नो प्यानलहरू बनाइराखेको, तर उहाँले त्यसरी पटक पटक भन्नुभएपछि एक हिसाबले हामी उहाँको कुराबाट चाहिँ टाढिनलाई पनि अलि नजरिया पनि अर्को हुन सक्ने सम्भावना पनि देखियो। किनभने एक खालको हाम्रो पनि त्यो केही न केही सामिप्यता चाहिँ छ। त्यसो भएको हुनाले उहाँले भनिरहँदाखेरि हामीले पनि उहाँले हामी जो मेयरमा चाहिँ नगर प्रमुख र वडाहरूमा जाने भन्ने हुँदाखेरि उहाँले हाम्रोबाट चाहिँ अगाडि बढ्नुहोस् भनिरहँदाखेरि हामी बाङ्गिएर हिँड्न पनि अलिक गाह्रो नै होला, अथवा हाम्रो साथीत्वमा हाम्रो नियतमा पनि केही अलिक कमजोरी देखिन्छ होला भन्ने पनि लाग्यो। हाम्रो नियतमा पनि शङ्का होला, उत्पन्न होला भन्ने भयो। त्यस कारणले चाहिँ हामी गएको हो। तर उहाँले आफैले खोजी खोजी लानुभयो, आफैले अफर गरेर लानुभयो। तर फेरि अहिले घोषणा गर्दा चाहिँ हामीलाई सल्लाह नलिकन उहाँले फेसबुकको स्टाटसबाट घोषणा गर्नुभयो। घोषणा गरेपछि त अब हामीलाई दिन्छु भनेर हामीलाई लानुभयो, हामीलाई नदिँदा त्यही पार्टीमा रहिरहनु त नैतिकताको हिसाबले पनि, क्षमताको हिसाबले पनि, योग्यताको हिसाबले पनि, आँट र हिम्मतको हिसाबले पनि भएन होला भन्ने मलाई चाहिँ लागेको छ। यही कुरा चाहिँ हाम्रो समूहमा पनि छलफलको रूपमा अगाडि बढायौँ र 5 दिन हामी निरन्तर 5 दिन चाहिँ छलफल गऱ्यौँ। 5 दिन छलफल गरिसकेपछि शुभचिन्तकहरू हाम्रो समूहहरू बिचको छलफल पश्चात यो निर्णयमा पुगेका हौँ र अहिले हामी हचुवाको भरमा निर्णय गरेका छैनौँ र फेरि हामी स्वार्थ भएर निर्णय गरेका होइनौँ कि उहाँको बाचा प्रतिबद्धता जो उहाँले हामीलाई बोलाइ बोलाइ के अरे खोजी खोजी लानुभयो, तर फेरि पनि उहाँले आफ्नो प्रतिबद्धता ब्रेक गर्नुभएको हुनाले हामी बाहिरिनु परेको हो। त्यसकारण यहाँले के बुझिदिनु पर्यो भने हामी कुनै पनि स्वार्थ लिएर पालेर त्यहाँ बार्गेन गर्नका लागि गएका होइनौँ र हामीले बार्गेन गरेर चाहिँ गएका होइनौँ। उहाँले आफैले चाहिँ बोलाउनु भएको र उहाँले आफैले कमिटमेन्ट गर्नुभएको। त्योभन्दा अगाडि पनि थोरै कुरा चाहिँ राख्न चाहन्छु कि प्रतिनिधि सभामा पनि प्रत्यक्षबाट कहाँबाट उठ्ने भनेर के अरे उहाँले के अरे 2-3 पटक फोन सम्पर्क गर्नुभयो। अनि मैले सांसदको रूपमा चाहिँ म अगाडि बढ्ने इच्छा इन्ट्रेस्टमा छुइनँ भन्ने खालको कुरा गरेँ। त्यसपछि समानुपातिकको लागि चाहिँ मलाई लाग्छ 5 दिन बिहान बेलुका उहाँले फोन गर्नुभयो, तपाईँको नागरिकता ल्याउनुहोस्, तपाईँको अग्रस्थानमा नाम राखिदिन्छु भनेर भन्नुभयो। म समानुपातिकमा या सांसदको लागि चाहिँ मलाई इन्ट्रेस्ट छैन भन्ने हिसाबले पटक पटक भने। यति लामो समय फलोअप गर्नु भएपछि आफै गएर चाहिँ भेटेरै कुरा गर्नुपर्ने रहेछ भन्ने हिसाबले उहाँकोमा गएँ। मलाई सांसदको लागि यति धेरै तपाईँले चाहिँ फोर्स गर्नुभयो, तर मलाई चाहिँ सांसदको लागि चाहिँ मलाई इन्ट्रेस्ट छैन, त्यसै कारणले गर्दाखेरि हुँदैन भनिराखेको छु। तपाईँले कुन अर्थमा लिनुभयो भन्ने कुरा मैले गरेको छु। तपाईँले निना चाहिँ मभन्दा अगेन्स्टमा जान्छ भनेर मलाई त्यही भनिराख्नु भएको हो कि या हिजोसम्म चाहिँ निनाले मलाई योगदान गरेको छ, त्यसकारण आज मेरो चाहिँ पालो निनालाई चाहिँ केही न केही चाहिँ के अरे सहयोग गरौँ अथवा निनालाई चाहिँ केही न केही स्पेस दिउँ भनेर तपाईँले के कारणले मलाई यति के अरे रिक्वेस्ट गर्नुभयो, त्यसको लागि म आभारी छु। तर म सांसदको लागि चाहिँ म इन्ट्रेस्टेड छुइनँ भनेर म उहाँलाई बिदा मागेको मैले। र त्यसपछि चाहिँ तपाईँ जस्तो मान्छे अगाडि आउनु पऱ्यो नि, अब त पार्टी खोलिसक्यो भन्ने हिसाबले कुरा भयो। त्यसै सिलसिलामा मैले के भने भने अब म चाहिँ स्वतन्त्रमा चाहिँ 84मा चाहिँ कुदिराखेको छु, त्यो लाइन बनाइराखेको छु भनेर उहाँलाई भने। स्वतन्त्रबाट चाहिँ नगर प्रमुखको रूपमा र हाम्रो वडामा चाहिँ 102को मोडेलमा अगाडि बढिरहेका छौँ भन्ने कुरा गरेँ। अनि उहाँले भन्नुभयो त्यसरी नगर्नु, हामी यहाँ पार्टीमा आउनु।
त्यसो नगर्नु, पार्टीमा आउनु, पार्टीबाट तपाईँ पार्टीमा आएपछि मेयरको रूपमा जिताउने जिम्मा मेरो हो भन्ने उहाँले कमिटमेन्ट गर्नुभयो। मैले के भने उहाँलाई म स्वतन्त्रबाट चाहिँ नगर प्रमुखको रूपमा चाहिँ उठ्छु, तपाईँ मलाई साथ दिनुपर्छ, तपाईँको श्रम संस्कृति पार्टीबाट मेयर नउठाइदिनु, नगर प्रमुख उपमेयरबाट उपप्रमुखबाट तलतिर वडातिर चाहिँ मिलेर जाउँ भनेर उहाँलाई भनेको थिएँ। त्यसो नगरौँ, त्यसो गर्दाखेरि पार्टीमा विवादित हुन्छु, तपाईँ पार्टीमै आउनुहोस्, पार्टीमा आएर मेयर तपाईँले जसरी पनि जित्नुहुन्छ, म के अरे तपाईँलाई जिताउने जिम्मा म लिन्छु, तपाईँ जसरी पनि नगर प्रमुखको रूपमा चाहिँ श्रम संस्कृति पार्टीबाट माटोबाट उठ्नुपर्छ भनेर चाहिँ उहाँले फोर्स दिन के अरे उहाँले रिक्वेस्ट गर्न थाल्नुभयो। त्यसो भएपछि छलफल गरौँला भन्ने हिसाबले कुराकानी गऱ्यौँ। चुनाव सिद्धिने बित्तिकै हामी छलफलमा बसौँला भन्नुभयो, उहाँले चुनावमा बिजी छु भन्नुभयो। अनि चुनाव पश्चात बोलाउनु भयो। बोलाउनु भएपछि दुई तिन चरणको कुरा भयो। दुई तिन चरणको कुरा भयो। कुरा हुँदाखेरि पहिला हामीले धनबहादुर राईको कुरा गऱ्यौँ, किनभने पार्टी परित्याग गरेर आउनु भएको छ, वडा अध्यक्ष चाहिँ परित्याग गरेर आउनु भएको छ भनेपछि उहाँको पनि आकाङ्क्षी होला या तपाईँले पनि कमिटमेन्ट गर्नुभएको होला, जसरी मलाई कमिटमेन्ट गरिराख्नु भएको छ। त यहाँ म आउँदा, हामी आउँदाखेरि मेयरको दावेदार गरिरहँदाखेरि त तपाईँले मेयरको टिकट दिन्छु भनेर कमिटमेन्ट गरिरहँदाखेरि भोलि पार्टी प्रवेश गरेपछि विवादमा परौँला, अरू आकाङ्क्षीहरू आउलान्। त्यस कारणले त्यो धनबहादुरको चाहिँ कुरा के हो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले भन्नुभएको कुरा चाहिँ प्रश्न मैले राख्नुपर्छ, अलि लामो भए पनि सुनिदिनु होला, यो चाहिँ मेरो लामो कुरा होला। धनबहादुर राईलाई पार्टी प्रवेश गराएँ, फर्केर जानुभयो, पार्टी प्रवेश गरेको छुइनँ भनेर लेख्नुभयो राति। त्यसपछि श्यामचोकमा टिका लगाइदिएँ, श्यामचोकमा फेरि उता मिडियामा चाहिँ टिका लाउँदैमा पार्टी प्रवेश हुँदैन भन्नुभयो। फेरि फागुनको 14-15 गतेतिरको एउटा भिडियो क्लिप सार्वजनिक भयो, त्यहाँनिर एमाले जिन्दाबाद भन्दै एमालेको भोट मागिराख्नु भएको देखियो। मलाई चिसो भयो, मन पनि दुख्यो। त्यस पश्चात सम्पर्क गरेको थिइनँ, तर फेरि अहिले आउनु भएको छ, उहाँलाई दिने कुरा भएन। एमाले माओवादी कता कता, कङ्ग्रेस माओवादी कता कता हुँदै आउनु भएको पनि रहेछ भन्ने कुरा भन्नुभयो। तर यो कङ्ग्रेस माओवादी हुँदै कता एमालेमा आउनु भएको कता कता पनि रहेछ भन्ने चाहिँ काचाकुचुक भन्नुभयो। तर अरू चाहिँ प्रष्ट रूपमा भन्नुभएको, उहाँलाई दिन्न भन्ने कुरा गर्नुभएको, उहाँलाई नदिने भन्ने कुरा। अनि एक्स आर्मीको कुरा गर्नुभएको थियो भने हामीले सुनेका छौँ, तपाईँ कतिपय पत्रकार मित्रहरूले चाहिँ सुन्नु भएको छ, एक्स आर्मीको कुरा गर्नुभयो। अनि मैले उहाँलाई त्यो कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, एक्स आर्मीको कुरा चाहिँ गरेको थिएँ, पूर्ण लिम्बू सरलाई हेरेर भनेको थिएँ, उहाँ मेरो गार्जियन जस्तै पनि हो, तर तपाईँलाई मेयरमा भनेर भनेपछि उहाँलाई समानुपातिकमा पठाउँदैछु भनेर भन्नुभयो। उहाँलाई पछि समानुपातिकमा पठाउनु पनि भयो। अब त्यसपछि नगर अध्यक्षको हैसियतले दिनेश राईले पनि दावा गर्नुहोला भन्ने कुरा गऱ्यौँ। उहाँले क्लियर कुरा गरेको चाहिँ मैले दायाँ बायाँ नभनिकन नगरिकन भन्नुपर्छ। दिनेश दाईको कुरामा चाहिँ उहाँले के भन्नुभयो भने, उहाँले त कहाँ मेयर चलाउन सक्नुहुन्छ र, उहाँको त क्यापासिटी नै छैन, उहाँले मेयर चलाउन सक्नुहुन्न, के अरे उहाँलाई म टिकट दिन्न, फेरि उहाँ तपाईँकै वंश रहेछ, त्यसकारण तपाईँकै नाम चाहिँ अगाडि फरवर्ड गरिदिनुहुन्छ। उहाँको चाहिँ पहिला 18 नम्बरको वडा अध्यक्षमा चाहिँ उहाँको दावेदार थियो, त्यो चाहिँ खै के अहिले चाहिँ के छ कसो छ बुझ्न चाहिँ पाएको छुइनँ, तर उहाँले मेयरको दावेदार गरे पनि दिन्न भन्ने खालको कुरा उहाँले भन्नुभयो। यी तिनवटा कुरा भइसकेपछि हामी के अरे पटक पटक गएका छौँ, 3-4 पटक चाहिँ बसेका छौँ, यहाँ हाम्रो समूहहरू हुनुहुन्छ। त्यो भइसकेपछि त्यसो हुँदा त्यसो भन्दाखेरि हामी र पनि तपाईँको पार्टीबाट चाहिँ हामी मेयर उठ्दैनौँ हौ भन्नु पनि अलि अन्यथा अर्थ लाग्छ होला होइन, के त्यो चाहिँ अलि शङ्का उपशङ्काको कुराहरू होला अथवा नियतको कुरा पनि आउँछ होला त्यहाँ। त्यसकारण हुन्छ ठिकै छ, त्यसो भए हामी जानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ।
यो सकिहाल्यो, एक मिनट है हजुर ल। अनि त्यसो भएको हुनाले हामी पार्टी प्रवेश गरेको हो। त्यस कारणले यहाँले हामीलाई जो शङ्काको दृष्टिले हेरिराख्नु भएको छ र जो आम नागरिकले शङ्काको दृष्टिले हेरिराख्नु भएको छ भने त्यो चाहिँ त्यो एङ्गलबाट नहेरिदिनका लागि म सम्पूर्ण आम नागरिकलाई आग्रह गर्न चाहन्छु।
कुरा तपाईँले राखिसकेपछि केही अलिकति प्रश्न गर्नुपर्ने थियो।
हजुर।
प्रमुख कुरा त अब हामी वास्तवमा तपाईँहरूको पार्टीसँग आबद्ध भएको कि पहिले हामीले वास्तविक समस्यालाई धेरै आक्रमणको भुक्तभोगी एउटा होइन, अहिले पनि आक्रमण होला, त्यसलाई पनि स्वीकार्दै एक दुईवटा प्रश्न चाहिँ राख्नु पर्छ तपाईँलाई।
उचालिदिनु, उचाल।
तपाईँले यति भनिसकेपछि उहाँको फेसबुकमा घोषणा आएछ नि त, भनेपछि तपाईँको पार्टी यो श्रम संस्कृति पार्टी चाहिँ विधि विधान केही छैन तपाईँहरूको रहेछ होइन? अगाडिसम्म पनि बसुन्जेलसम्म पनि बनाउनु भएन विधि विधानहरू, यसरी छनौट गर्ने यो भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ यो तपाईँलाई आरोप लाग्ने वास्तविकता तपाईँले भन्नुहोला, तपाईँको आन्दोलन कहाँबाट सुरु हो भन्ने कुरा तपाईँ आफैलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ, र त्यसमा तपाईँ सफल पनि हुनुभयो होइन, तपाईँले बुझ्नुभयो होला।
हजुर।
फेरि तपाईँ अहिले मेयरको नपारी तपाईँ यता आउनुभयो नि त, तपाईँ चाहिँ अवसरवादी हो कि होइन? नभए त तपाईँको अध्यक्षले के भन्नुहुन्छ भने नेता होइन, केही होइन, कार्यकर्ता होइन, हाम्रो श्रमदाता हो भन्नुहुन्छ हो नि। अब हाम्रो बुझाइ फेरि तात्विक भिन्नता छैन, सबै राजनीतिक दलमा आबद्ध भएपछि कार्यकर्तै हो, हो कि होइन?
हो हो
यो अर्थमा तपाईँ अवसरै आएर मेयरकै नपाएर चाहिँ तपाईँले यो पार्टी परित्याग गरेको घोषणा गर्नुभयो आज होइन?
हो
अहिले तपाईँले पनि बेली विस्तार लाउनुभयो, कोही एउटा व्यक्तिको विषयमा कतिवटा पार्टी छोडेर आए, यहीँ पनि म दुई चारवटा अनुहार त्यस्तै देखिरहेको छु। हेर्नु, यहाँ भएजरी पार्टीमा चाहिँ 15 दिन 10 दिन बस्दै फर्किँदै गरेका पार्टीहरू पनि छन्। त त्यसैले प्रति प्रश्न तपाईँलाई पनि गर्छ होला त्यसले होइन?
हजुर
र तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने तपाईँले जसरी अगाडि आन्दोलन गर्नुभयो एउटा, त्यो आन्दोलनले तपाईँ त सफल हुनुभयो, तर धरानलाई चाहिँ त्यसले असफल बनायो, मृत बनायो भन्ने आम रूपमा उद्योगिक व्यवसाय धरानका बुद्धिजीवीहरूले भन्छन्। र तपाईँ फेरि अब मानौँ तपाईँ एकछिनको लागि मेयरको उम्मेदवार हुनुभयो, कहीँदेखि जित्नुभयो भने अहिले धेरै लामो समयदेखि विचाराधीन रहेको अथवा बन्न नसकेको कोशी राजमार्ग, जोगमुनी किमाथाङका व्यापारिक राजमार्ग भन्छ, त्यो महत्त्वपूर्ण योजना तिनकुनेदेखि 0 पोइन्टसम्म अहिलेसम्म केही हुन सकेन। तपाईँ आबद्ध पार्टीको मेयर हुँदै नगरपालिकामा हुँदै गर्दा पनि केही भएन। अब तपाईँ आएपछि त फेरि तपाईँको अभियान त त्यही हो, हेर्नुहोस् तपाईँ त्यो क्षेत्रमा तपाईँ अहिले पनि हुनुहुन्छ भनेपछि त यो बाटोलाई फेरि तपाईँले बाइपास गरेर अन्त्य लानु होला। त्यो लगेपछि त धरान त अझ अब होइन मृतको मृत, यहाँको उद्योग व्यवसायहरू धेरै सरिसकेका छन् अहिले पनि। धरानलाई बनाउनका लागि आउने कि तपाईँ आफू बनाउनका लागि मेयर हुन खोज्नु भएको हो?
हजुर, ठिक छ।
यति छोटोमा प्रश्न उत्तर राखेँ मैले, छोटोमा जवाफ भनिदिनु होला।
Thank you, thank you. ए हो, ठिक ठिक, छोटोमा हजुर, छोटोमा। अब नीतिगत छलफल चाहिँ हामी गरेनौँ, किनभने हामी खास गरिकन हामी चाहिँ नीति एक ठाउँमा छ, तर विकास र व्यवस्थापनमा प्रायः जसो हामी हाम्रो समूह चाहिँ विकास र व्यवस्थापनमा हामी विश्वास गर्छौँ र त्यो नीति
हो, विकास र व्यवस्थापन लाग्नु भयो, मेयर नपाउँदै अनि पार्टी छोड्ने त
त्यो कुरा आउँछ, विकास र व्यवस्थापनको कुरा भयो। त्यस कारणले त्यसमा चाहिँ नीतिले केही ह्याम्पर गरेको छ भने करेक्सन गर्नुपर्ने भयो। र उहाँको नीतिगत कुराहरूमा हामीले किन चासो दिएनौँ भन्दाखेरि फन्डामेन्टल कुरा चाहिँ उहाँले नगर प्रमुख दिन्छु भनेर भनिरहँदाखेरि हामीले दिनुहुन्छ भने जानुपर्छ भन्ने कुरा भयो। तर नगर प्रमुख नै नदिइसक्दाखेरि पनि त्यही पार्टीमा बस्नुपर्ने चाहिँ कारण के हो त? जस्तै कसैले चाहिँ हामीलाई एउटा कुनै चिजमा अफर गरेर चाहिँ हामी बसेका छौँ भने फेरि त्यो अफर चाहिँ उहाँले पुरा नगर्ने हुँदाखेरि र त्यो अफर चाहिँ अरूलाई चाहिँ प्रदान गर्दाखेरि त्यही ठाउँमा बसिरहने औचित्य त मैले देखिनँ, मैले चाहिँ देखिनँ।
भनेको पार्टी नीति नियममा चल्छ चल्दैन श्रम संस्कृति।
जस्तै एउटा हजुर होइन, एउटा हजुर हो हजुर, मैले जवाब दिएँ हजुर।
तपाईँ त आजको दिनसम्म त्यहीँ हुनुहुन्थ्यो।
एउटा चाहिँ प्रमुखको रूपमा चाहिँ हामीलाई दिने कुरा भएर गएको नदिँदाखेरि पनि र त्यो चाहिँ प्रमुखको उम्मेदवारी अरूलाई दिँदाखेरि हामी त्यही पार्टीमा बस्ने माहौल भएन, नैतिकताको हिसाबले पनि भएन। त्यस कारणले दोस्रो कुरा चाहिँ स्वार्थले गर्दाखेरि भन्ने कुरा भयो। हामी के गरिरहेछौँ भने विगत लामो समयदेखि हामी समाजमा चाहिँ सेवाका भावले कामहरू गर्दै आइराखेका छौँ, समाज सेवा गर्दै आइराखेका छौँ र ती हाम्रो लामो समयको दौरानमा चाहिँ हाम्रो अनुभव के भयो भने धरानका समस्याहरूलाई उत्थान गरिरहँदाखेरि बैठान गर्नका लागि चाहिँ कार्यालयमा जनप्रतिनिधिको हिसाबले जान पाउँदाखेरि चाहिँ सहज हुने रहेछ भन्ने महसुस भएको छ। र धरानमा हामीले के के अहिले रिसेन्टली एकदम हट के अरे एउटा के अरे ठुलो समस्या भनेको चाहिँ सहकारीको समस्या, त्यसको हामीले आवाज उठाइराखेका छौँ।
बाटोको सन्दर्भमा जान्न, बाटोको कोशी राजमार्ग छ नि,
म एक कुरा आएँ। अनि त्यसपछि जलधारको सम्बन्धमा कुरा उठाइराखेका छौँ हामीले। त्यसपछि एयरपोर्टको सम्बन्धमा आवाजहरू उठाइराखेका छौँ, बस पार्कको बारेमा आवाज उठाइरहेका छौँ, हाइटेन्सनको बारेमा आवाज उठाइराखेका छौँ, हामीले खानेपानीको बारेमा आवाजहरू उठाइरहेका छौँ। यहाँ दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ जो हामी कहाँ चाहिँ टाइअप हुनुहुन्छ, हामी त्यो टिम हो। र त्यस कारणले धरानका समस्याहरू समाधान गर्नका लागि चाहिँ नगरपालिकामै छिर्नुपर्ने रहेछ भन्ने हामीलाई लागेको हुनाले नगर प्रमुखसँग 102 जनाको मोडेलमा हामी अगाडि बढिरहेका थियौँ।
नयाँ भिडियो।
त्यति बेला हाम्रो त्यो योजना चाहिँ पार्टीमा प्रवेश भएपछि के अरे फुलफिल हुन्छ भन्ने त्यो अफर आउँदाखेरि गएको मात्रै हो। त्यस कारणले त्यो परिस्थिति नबनेपछि बाहिर आउनुको विकल्प भएन। त्यस कारणले हो हामीलाई, त्यस कारणले स्वार्थ नभनिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ के छ भने अब हाइवेको कुरा गर्नुभयो, हामी त सबै कानुनमा टेकेर काम गरिराखेका छौँ। हाइवेको कुरा थोरै बुझाउँछु। हाइवे चाहिँ कसरी निर्माण भयो भने 1990 सालमा भूकम्प गयो, त्यसपछि पुरानो बजार क्षतिग्रस्त भयो, नयाँ बजार चाहिँ तिनकुनेदेखि भान्चोक हुँदै बेस क्याम्पसम्मको बिस्तारै स्थापित हुँदै गयो। अनि 2015 सालमा चाहिँ तपाईँको यहाँबाट चाहिँ वन तिनकुने जङ्गलबाट चाहिँ जोगबनीसम्म काठहरू के अरे निर्यात गर्नका लागि चाहिँ सानो ट्र्याक खुलिराखेको सडकलाई 2015 सालमा विराटनगरमा एयरपोर्ट 2015 सालमा चाहिँ निर्माण भयो। र त्यसपछि यहाँ 2010-11 सालदेखि चाहिँ यहाँ ब्रिटिस गोर्खाको हेडक्वार्टर धरानमा थियो। त्यसो भएको हुनाले 15 सालमा एयरपोर्ट स्थापना भएपछि ब्रिटिस गोर्खाका जो अफिसरहरू आउनका लागि र यहाँबाट रिक्रुटहरू चाहिँ भर्ती भएर जानका लागि सजिलो होस् भन्नका लागि त्यहाँ विराटनगरबाट यता धरानसम्मको बाटो सडक चाहिँ ब्रिटिसले मर्मत सम्भार गर्दै विकसित गर्दै ल्यायो। त्यसपछि ब्ल्याकटपसम्म गऱ्यो। त्यही दौरानमा चाहिँ जो पनि धरान भनेर 2021 सालमा चाहिँ राजमार्ग निर्माण व्यवस्था ऐनमा राजमार्गको रूपमा त्यही सडकलाई घोषणा गर्यो। त्यो चाहिँ जोगबनदेखि धरानको तिनकुनेसम्म अहिले पनि धरान 0 किलोमिटर भनेर तिनकुनेमा स्तम्भ देखिन्छ, देख्न सकिन्छ छ। त्यहाँबाट चाहिँ यतातिर चाहिँ मलाय रोड भएर चाहिँ ब्रिटिस क्याम्पमा छिर्ने भयो, मलाय रोड श्रीजङ्ग रोडबाट भनेपछि त्यहाँसम्मको लागि चाहिँ राजमार्ग घोषणा गर्यो। 2031 सालमा सार्वजनिक सडक ऐन आयो, त्यसमा चाहिँ जो पनि त्यसमा चाहिँ धरान धनकुटाको सडक निर्माण भयो। 31 सालको सार्वजनिक सडक ऐन अनुसार चाहिँ 34 सालमा पश्चात चाहिँ माथि बेस क्याम्पबाट चाहिँ धनकुटासम्म चाहिँ सडक निर्माण भयो। अनि त्यसलाई चाहिँ पछि मदन भण्डारी मार्ग भनेर 54 सालमा राजपत्रमा चाहिँ त्यो सडकलाई धरान धनकुटा राजमार्गलाई मदन भण्डारी मार्ग भनेर नामाकरण गरेको देखिन्छ। तर सरकारको पक्षबाट चाहिँ के दावा छ भने 31 सालको सार्वजनिक सडक ऐन अनुसार चाहिँ जो पनि धरान धनकुटा राजमार्ग हो भन्छ। त्यसो भने त्यही 31 सालको सार्वजनिक सडक ऐनको दफा 4 ले के भनेको छ भने प्रचलित जग्गा प्राप्ति ऐनमा टेकेर जग्गा प्राप्त गरेर मात्रै राजमार्ग निर्माण गर्नु भनेको छ। त हाम्रो साँच्चीकै यो राजमार्ग हो भने चाहिँ प्रचलित जग्गा प्राप्ति ऐन चाहिँ जग्गा प्राप्ति ऐन 2034 त्यसमा टेकेर चाहिँ जग्गा प्राप्त गर्नु पर्यो नेपाल सरकारले।
त्यो त अब तपाईँ यो खासमा प्रेस मिटमा त यसो गर्दा हुन्थ्यो होइन, तर तपाईँले भनिसकेपछि त्यो त त्यो तत्कालीन अवस्थामा सूचना प्रकाशित गरेर मुआवजाहरू पाउनेहरू पनि छन् नि त्यहाँ त छन् नि।
हजुर, तपाईँले राजमार्गको कुरा गर्नुभयो होइन? छैन, तपाईँ मिडियाकर्मी साथी हो?
सूचना सरकारले चाहिँ राजपत्रमा प्रकाशित गरेको छ जग्गा प्राप्तिको जग्गा पर्नेहरू आउनु होला भनेर।
होइन होइन छैन, तपाईँ मिडियाकर्मी साथी हो? होइन, मैले भने है हजुर, त हामी यति मेहनत गरिराखेका छौँ। के अरे सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा हामी चाहिँ के अरे त्यहाँ 3-4 पटक बसेका छौँ। यहीँ अग्रजहरू यहीँ प्रोफेसर साहबहरू।
अब त्यो डिटेल्स भन्दा पनि तपाईँको यो प्रतिको धारणा राखिदिनु न।
अनि के अरे मालपोत र नापीमा तपाईँ अहिले गएर नजिकै छ सोध्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ जग्गा के अरे मुआब्जा दिएको केही, सट्टा भर्ना दिएको केही छैन। त फेरि सट्टा भर्ना दिएको हाम्रोमा हाइवेमा केही छैन, किन भन्दा नदिएर हो। जहाँ चाहिँ दिएको छ त्यहाँको चाहिँ सट्टा भर्नाको चाहिँ प्रमाण छ। जलाधारमा नजिक धरानमै जानुहोस्, जलाधारमा सट्टा भर्ना पाएको जग्गाको प्रमाण छ। त हाम्रोमा नदिएको हुनाले छैन, उहाँहरूको दिएको हुनाले छ। त्यसकारण टाढा जानु पर्दैन, धरानभित्रै घुमे हुन्छ। त्यसकारण म के आग्रह गर्छु भने यदि सट्टा भर्ना मुआब्जा हाइवेका वासीले पाएको भन्नुहुन्छ भने मालपोत नापीमा सोध्नुहोस् र सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा सोध्नुहोस्, प्रष्ट हुन्छ। सडक विभागले पनि भनेको छ। त्यसकारण यो मुआब्जा लिएको होइन र मुआब्जा र क्षतिपूर्ति दिएको खण्डमा हामी कानुनको विपरीत जान पाउँदैनौँ, यो कुरा तपाईँहरूलाई हामीलाई थाहा छ। तर मुआब्जा र क्षतिपूर्ति दिन सक्दैन भने हाम्रा नागरिकका सम्पत्तिहरू चाहिँ निजी सम्पत्तिहरू रोक्का गर्न नेपाल सरकारले पाउँदैन। त्यो चाहिँ संविधानको भाग 3 मा मौलिक हक भन्ने शीर्षकको धारा 25 मा सम्पत्तिको हक छ, धारा 37 मा आवासको हक छ। त्यसकारण त्यतापट्टि चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने म आग्रह गरेँ। अब त्यसपछि अब अर्को कुरा तपाईँ बोल्नुहुन्छ?
मेरो चाहिँ आयो, म चाहिँ लागेँ ल।
ए हजुर हजुर। अनि अर्को कुरा यो के अरे समग्रतामा नीतिगत छलफलमा चाहिँ अघि नै भनियो, यो 3-4वटा मात्रै कुराहरू रहेछ, मैले सायदै तपाईँको जवाब दिएँ होला भन्ने लागेको छ।
अब उहाँले छोड्नु। हजुर,
हस्, धन्यवाद धन्यवाद।
माइक कसको हो यो?
हजुर
एउटा प्रश्न म पनि गरौँ है।
म चाहिँ झन्डै
म यो लिखित आएको छु अघि।
म चाहिँ उठ्ने क्या।
सुनिन्छ होला। धरानमा तपाईँ र तपाईँको सुधार नेपाल मार्फतबाट प्रशस्त रूपमा चाहिँ चेतनामूलक र अन्य रोजगारीमूलक कार्यक्रम र धरानका विभिन्न समस्याहरूलाई केलाएर त्यसको निराकरण गर्नेतर्फ लागिरहनु भएको कुरा सर्वविदितै छ। त्यसैलाई मध्यनजर गरेर चाहिँ तपाईँको प्रसिद्धिलाई चाहिँ एउटा क्यासमा कन्भर्ट गर्नको लागि विभिन्न पार्टीहरूले तपाईँलाई अफर गरेको भन्ने सुन्नमा आएको थियो। त्यो सुन्नमा आउँदाखेरि तपाईँले विभिन्न पार्टीहरू छोडेर चाहिँ श्रम संस्कृति पार्टीमा नै जानुपर्ने चाहिँ के कारण थियो, जसबाट तपाईँले भन्दै हुन्छ फेरि मलाई धोका भयो भनेर अरू पार्टीहरूले पनि तपाईँलाई अफर गरिरहेको थियो, त्यसैमा जानुपर्ने चाहिँ के कारण थियो, त्यसलाई चाहिँ खुलस्त पारिदिनुहुन्छ कि? मैले यो लिखित रूपमै पेस गरेको छु।
अब धेरै कुराहरू मैले गर्न त चाहेको थिइनँ, चाहन्न पनि होइन, तर यो आदरणीय अग्रज मेरा के अरे लागि चाहिँ हरदम के अरे उभिदिनु हुने बौद्धिक सर्कलबाट आउनुभएका आदरणीय प्रोफेसर साहबले प्रश्न उठाइदिनु भयो। अब हर्कराज राईले चाहिँ हामीले अरूले पनि हामीलाई अफर चाहिँ गरिराखेको हो, अरू पार्टीहरूले पनि, तर हर्कराज राईको पार्टीमा चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ किन गयौँ भन्ने प्रश्नमा चाहिँ दुई तिनवटा कारण छन्। अब हामी नगरलाई चाहिँ सुधार्नका लागि अगाडि बढिरहेको टिम उहाँले चाहिँ के अरे एड्रेस गरेर चाहिँ हाम्रो एजेन्डालाई एड्रेस गरेर लाने, नगर प्रमुखमा चाहिँ तपाईँ हाम्रो पार्टीबाट चाहिँ उभिदिनु पर्ने भन्ने खालको उहाँले आग्रह गर्दाखेरि अरूले पनि गरे। तर उहाँ चाहिँ विशेष गरी पुरानो हाम्रो एउटा सम्बन्ध छ, जस्तै उहाँ र हामी दुःखका साथी र उहाँ अब साथीत्वको कुरा पनि खासै मित्रताको कुरा पनि गर्ने मनासायमा त थिएन। यही मित्रताले गर्दाखेरि पनि अहिले यो स्थिति आयो जस्तो लाग्यो मलाई। मित्रतामा चाहिँ राजनीतिक रङ छ्यापिदिनु भयो मित्रले जस्तो लाग्यो। त्यसकारण मलाई चाहिँ मित्रताको कुरा गर्ने मनासायमा थिएन। हामी चाहिँ दुःखका साथी, उहाँको सुरुको अभियानमा ब्याकबोन कोही पनि थिएन। त्यति बेला चाहिँ उभिदिने, के अरे जेलमा कस्टडीमा पर्दाखेरि उहाँलाई छुटाउने, अनि उहाँ चाहिँ के अरे वान्टेडमा परेर चाहिँ अब अन्डरग्राउन्ड हुँदाखेरि लुकी हिँड्दाखेरि चाहिँ मैले सबै डकुमेन्टहरू मिलाएर उहाँलाई भूमिगतबाट चाहिँ बाहिर निकाल्नेदेखि लिएर उहाँको हरेक अभियानमा जब जब उहाँ अप्ठ्यारो परिस्थितिमा पर्नुहुन्थ्यो तब तब चाहिँ म उभिदिने गर्थेँ, किनकि त्यो मेरो साथीत्वको हिसाबले मेरो धर्म पनि हो र हामी स्वतन्त्र रूपमा चाहिँ नगरलाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले एउटा मनाशय बोकेर हिँडेका मान्छे। त्यसो भएको हुनाले मैले उहाँलाई सुरुमै प्रतिबद्धता के गरेका थिएँ भने तपाईँको स्वतन्त्रमा हुँदाखेरि तपाईँको हरेक दुःखमा हरेक समस्यामा म ब्याकबोनको रूपमा उभिदिन्छु, तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुरा मैले गरेको र त्यसमा हाम्रो मौखिक सहमति भएको हुनाले उहाँ पार्टीमा नजानुहुँदा, उहाँले पार्टी नखोल्दासम्म मैले उहाँ बाहेक अरूलाई, राजनीतिक दललाई, राजनीतिक पार्टीहरूलाई अरूलाई चाहिँ सहयोग गरिनँ। यो कुरा चाहिँ म प्रस्ट्याउन चाहन्छु, किनभने हिजो सुरुको दुःखका कालदेखि मैले कमिटमेन्ट गरेर चाहिँ तपाईँको लागि म उभिदिन्छु, अगाडि बढ्नुपर्छ भनेर मैले भनेपछि त्यो मेरो कमिटमेन्ट जब जब उहाँ स्वतन्त्र हुनुहुन्थ्यो तबसम्म चाहिँ मैले मेरो कमिटमेन्ट ब्रेक गरिनँ। अब पार्टी खोल्नु भएपछि चाहिँ त्यो मित्रताको नाताले उहाँले पनि बढी नै मलाई प्रायोरिटी दिनुभयो कि जस्तो लाग्यो। पटक पटक समानुपातिकमा पहिलो नम्बरमा नाम राखिदिन्छु भनेर 4-5 दिन फोन गर्नुभयो। भनेपछि अब मित्रताको हिसाबले उहाँले खोजिराख्नु भएको छ, म चाहिँ बाङ्गिएर हिँड्यौँ भने त नियत त अलिक क्लियर देखिँदैन होला, राम्रो देखिँदैन होला भन्ने हिसाबले हामी गयौँ, यही सल्लाह गरेर गयौँ। तर त्यस कारणले गर्दा पहिला चाहिँ उहाँको पार्टीमा जानुको कारण चाहिँ मित्रता मात्रै हो। यो कुरा चाहिँ मैले आज खासै मित्रताको कुरा गर्ने मनासाइमा चाहिँ थिइनँ, तर पनि अब यो घडीमा पनि आदरणीय दाजुले सोध्नुभयो। अब दोस्रो कुरा चाहिँ हामी स्वतन्त्र रूपमा पनि नगर प्रमुखको रूपमा आएर नगरका समस्याहरू समाधान गर्छौँ भन्दाखेरि अब कुनै न कुनै पार्टीले एप्रोच गरिरहँदाखेरि हामी नगर प्रमुखको रूपमा त्यहाँ नगरमा के अरे प्रतिनिधित्व गर्ने र त्यसपछि नगरका समस्याहरू समाधान गर्ने भन्दा उहाँले अफर त्यही दिनु भएर पनि हामी गएका हौँ। र नगर प्रमुखको लागि अफर चाहिँ उहाँ पार्टी श्रम संस्कृतिले मात्रै दिएको चाहिँ होइन, अरू चाहिँ कुरा यहीँनिर चाहिँ रोकौँ होला, तर उहाँ पार्टीले मात्रै दिएको चाहिँ होइन, यो कुरा यहाँहरूलाई पनि थाहा छ। अब त्यसपछि अर्को कुरा चाहिँ के थियो भने, मेरो चाहिँ कुरा के थियो भने उहाँले चाहिँ अब राम्रै पार्टी निर्माण गरेर लाने र त्यसपछि क्यापेबल मान्छेहरूलाई जोड्दै लाने हो भने सुदन किराँती दाई पनि आउनु भएको छ, त्यस्ता दिग्गज व्यक्तिहरू लिएर आउने र पार्टी एकदम मजबुत बनाउने र विधि विधान नीति नियममा चल्ने बनाउने हो भने चाहिँ ठिकै छ, पार्टी स्थापित गर्नुपर्छ र नागरिकले केही हदसम्म रुचाएको पार्टी भएको हुनाले हामीले स्थापित गर्नुपर्छ। र धरानमा अहिले उहाँलाई चाहिँ धरानको स्थायी नेताको रूपमा स्थापित गर्न सकिन्छ होला भन्ने मनासायले पनि गएको हो। किनभने मेरो बुझाइ के छ भने के अरे विराटनगर बनेको किन भन्दाखेरि गिरिजाप्रसाद कोइरालाहरूले गर्दाखेरि हो। देश बनाउन त सकेनन् तर विराटनगर त बनाए, किन भन्दा त्यहाँ स्थायी रूपमा गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू जन्मिए। झापा बन्यो किन भन्दाखेरि केपी शर्मा जस्तो स्थायी नेता झापामा जन्मियो, त्यस कारणले झापा बन्यो। देश बनाउन सकेन केपीले, तर केपी शर्मा ओलीले तर झापा त बनाएको छ। कामै नलाग्ने टावरसम्म पनि अरबौँको बजेट खन्याएर चाहिँ बनाएको छ। त्यो देशको हित विपरीत होला, तर झापाको लागि भनेर सोचेर बनाएको त हो नि। भनेपछि हाम्रो धरानमा चाहिँ किन धरान चाहिँ टुहुरा भयो, किन धरान चाहिँ विकसित भएन, किन धरान चाहिँ समस्यायुक्त भयो भन्दाखेरि मेरो बुझाइमा यहाँ पर्मानेन्ट स्थायी नेता भएन। त्यस कारणले गर्दा धरान दुःखमा परेको छ, धरान टुहुरो भएको छ, धरान समस्याले गजडिएको छ भन्ने मेरो बुझाइ हो। त्यसो भएको हुनाले त्यो समस्या, त्यो बुझाइबाट जो जति समस्याहरू देखिराखिएका छन् ती समस्याहरूलाई हल गर्नका लागि र धरानलाई विकास र निकास दिनका लागि, धरानको उन्नति र प्रगतिको लागि एकजना धरानमा पनि स्थायी नेताको आवश्यकता छ होला भन्ने मेरो बुझाइ हो। र यदि त्यसो हो भने हिजो एमालेबाट पनि जति जति पटक केपी शर्मा ओलीले झापामा जित्नुभयो त्यति नै एमालेबाट यहाँ पनि जितिएको छ। तर यहाँ चाहिँ एउटा नेता स्थायी रूपमा चाहिँ उत्पादन हुन दिएन, पार्टीले दिएन भन्ने मेरो बुझाइ हो। त्यसकारण अब एउटा स्थायी नेता चाहिँ धरानले चाहिएको छ। त्यो स्थायी नेता भयो भने सायदै धरान चाहिँ ले पनि विकासमा फड्को मार्छ, समस्याहरू मुक्त हुन्छ भन्ने हिसाबले चाहिँ त्यसको लागि हर्क साम्पाङ जो धरानबाट जन्मेको छ, हर्क साम्पाङ हर्कराज राईलाई स्थायी नेता बनाउनुपर्छ भन्ने मनाशयबाट अगाडि बढेको चाहिँ हो। तर यी सबै कुराहरू चाहिँ नैतिकतामै आँच आउने भइसकेपछि त्यसपछि हामीले यी सबै कुराहरू लत्याएर चाहिँ बाहिरिनुको विकल्पै भएन। किनभने फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, हामीलाई नगर प्रमुख दिन्छु भनेर भन्ने, तर नगर प्रमुख दिन्छु भनेर प्रतिबद्धता गर्ने, वचन गर्ने, तर हामीलाई कन्सल्ट नगरिकन अरूलाई नगर प्रमुखको रूपमा घोषणा गर्दाखेरि हाम्रो नैतिकतामाथि प्रश्न उठ्छ। यदि त्यही पार्टीमा जाने हो भने मेरो पेरिफेरीका मेरो आफ्नो टिमले पनि समूहले पनि के प्रश्न उठाउँछ भने नगर प्रमुख दिन्छ भनेर हामी गएको, नगर प्रमुखको लागि हामी अगाडि बढिराखेको, त्यहाँबाट दिनुहुन्छ भनेर हामी अगाडि उहाँ पार्टी प्रवेश गरेको, नदिँदाखेरि पनि त्यही पार्टीमा बस्नुपर्ने चाहिँ के त्यस्तो अप्ठ्यारो आइपर्यो भन्ने कुरा त हामीलाई त सोध्छ होला। नैतिकतामा प्रश्न होला कि के अरे तपाईँको हिम्मत भएन कि तपाईँको क्षमता छैन कि तपाईँको योग्यता छैन कि हाम्रो समूहको योग्यता क्षमता छैन कि हाम्रो समूहमा तपाईँको केही शङ्का छ भन्ने कुरा त आउला। त्यसो भएको हुनाले नगर प्रमुख नै नदिइसकेपछि हामी पछि फर्किनुको कुनै पनि विकल्प भएन र पछि फर्केका छौँ। र खास पार्टीमा जानुको कारण चाहिँ दुई तिनवटा थिए, मैले बताएँ, तर मुख्य कारण चाहिँ हामीले जो कमिटमेन्ट थियो, कमिटमेन्ट ब्रेक भएपछि हामी त्यहाँ बस्ने वातावरण भएन। यही म जानकारी गराउन चाहन्छु।
एक दुईवटा मेरो ल।
धन्यवाद। हजुर हजुर ए हजुर, हस् हस् हजुर
जस्तो तपाईँले जसलाई रोप्नुभयो, गोड्नुभयो, फलाउनु भयो नि, उसले चाहिँ तपाईँको चाहिँ माननीय हर्क साम्पाङज्यूले चाहिँ एक प्रकारले तपाईँको राजनीतिक करियर, तपाईँको राजनीतिक डिग्निटीमाथि चाहिँ प्रश्न उठायो नि त।
हजुर।
एक प्रकारले भन्दाखेरि राजनीतिक हत्या, पोलिटिकल डेथ पनि भन्न मिल्यो, कतिले पोलिटिकल रेप पनि भनिरहेको छ कि तपाईँमाथिको। अब जुन हर्क साम्पाङको यो होम ग्राउन्ड छ नि, धरान चाहिँ होम ग्राउन्ड भन्छ, त्यो बनाउने पनि तपाईँ, यो होम ग्राउन्डमा अब हर्क साम्पाङको होम ग्राउन्डको जुन जग छ नि, त्यसलाई हल्लिएको भन्नु मिल्यो कि मिलेन?
अब त्यसलाई चाहिँ त्यसरी नै चाहिँ नभनेर मैले चाहिँ के भनिरहेको छु भने अब के अरे उहाँसँगको हाम्रो विगतको सहकार्य चाहिँ थियो, तर उहाँलाई मैले अबदेखि चाहिँ साथ दिने कुरा रहेन, यो चाहिँ प्रश्न हो।
तपाईँ अब राजनीतिक आँखाले हेर्नुहुन्छ कि साथीको आँखाले हेर्नुहुन्छ अब चाहिँ?
र मैले हिजोसम्म चाहिँ मित्रताको आँखाले हेरेँ, जब आज यो निर्णय गरिरहेको छु भने अब उपरान्त चाहिँ उहाँलाई पनि मैले चाहिँ विगतमा पनि केही कुराहरू गरेको छु, अब चाहिँ मैले उहाँलाई मित्रताको आँखाले हेर्ने भइनँ, अब चाहिँ मैले उहाँलाई राइभलको रूपमा र राजनीतिक आँखाबाट हेर्ने भएँ। र त्यस कारणले स्वाभाविकले केही चाहिँ उहाँलाई अप्ठ्यारो पर्न सक्छ, केही चाहिँ अप्ठ्यारो पर्न सक्छ, तर कसरी कति भन्ने कुरा चाहिँ एक्ज्याक्टली चाहिँ अहिले भन्ने कुरा पनि होइन, होइन। मेरो क्षमताको कुरा, हाम्रो समूहको क्षमताको कुरा, हाम्रो समूहको के अरे योग्यताको कुरा र त्यसपछि हाम्रो अभियानका कुराहरू पनि हुन्छन्। त्यसो भएको हुनाले हाम्रो क्षमताले भ्याएसम्म हामी निर्माण भएर अगाडि जाने भएको हुनाले हामी जति जति निर्माण हुँदै जान्छौँ त्यति त्यति उहाँ चाहिँ के अरे क्षयीकरण हुँदै जाने हो। त्यसो भएको हुनाले भोलिको दिनमा हामी जति सङ्गठित हुँदै अगाडि बढ्छौँ त्यति चाहिँ उहाँको राजनीतिक करियर चाहिँ ओह्रालो लाग्दै जाने चाहिँ देखिन्छ। तर यो कति हदसम्म भन्ने कुरा चाहिँ अहिले नै ठ्याक्कै भन्ने परिस्थिति चाहिँ रहेन। हजुर,
भनेपछि तपाईँहरूको समूहले चाहिँ स्वतन्त्रमा भए पनि अथवा दलगत आबद्धतामा पनि मेयर चाहिँ दिनु चाहिँ हुन्छ कि तपाईँहरू के गर्नुहुन्छ अब?
हामी अहिले चाहिँ मेयर दिने पक्षमा नै छौँ। हाम्रो समूहहरू मेयर न लगायत 102 को मोडेलमा फेरि पनि हामी फर्क्यौँ र 102 को मोडेलमा हामी अगाडि बढ्छौँ। वडामा 5 जना हरेक वडामा अहिलेको विधानअनुसार, अहिलेको संविधानअनुसार वडामा चाहिँ वडा अध्यक्ष र सदस्यहरूसहित 5 जना, 20 2500 र उपमेयर र मेयर गरी 102 को छ। त्यस पश्चात प्रदेशतिरको पनि विचार गर्नुपर्छ, तर हामी त्यो मोडेलमा फर्किने मनासायमा छौँ। हजुर
अहिले धेरैले, यो मेरो अन्तिम प्रश्न भयो, धेरैले एउटा रेडिमेड प्रश्न चाहिँ के गर्छन् भने चाहिँ तपाईँ चाहिँ प्रदेश मन्त्री बन्नुहुन्थ्यो, सरकार पनि हर्क साम्पाङको ठुलै बन्थ्यो कोशी प्रदेशमा, कसैको कुरा गलत मान्छेको सल्लाह लिएको हुनाले तपाईँ चाहिँ उचालिराख्नु भएको छ, तपाईँ गलत सङ्गतमा हुनुहुन्छ भन्ने छ नि, तपाईँलाई मन्त्री दिने त्यस्तो सहमति भएको हो र
हजुर। होइन, के अरे यसो छ,
कि कसैको कुरा सुन्नुहुन्छ र तपाईँ?
हाम्रो माननीयज्यू हर्क राज राई जो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ फेसबुकमा स्ट्याटस मार्फत लेख्नु भएको चाहिँ देखिन्छ, त्यो चाहिँ देखिन्छ। तर मेरो कुरो के हो भने, हाम्रो समूहको कुरा के हो भने, हामी त प्री प्लानका साथ नगरका समस्याहरूलाई लिएर बसेका छौँ। हामी नगर प्रमुख भयौँ भने वडामा चाहिँ हामीले चाहिँ आफ्नो प्रतिनिधित्व दिन सक्यौँ भने नगर कस्तो बनाउने भन्ने हामीसँग खाका छ, योजनाहरू छन्, समस्याहरू सबै अध्ययन गरिसकेका छौँ, तिनीहरूलाई यसरी समाधान गर्ने भन्ने मनाशय हामीले तयार पारिसकेका छौँ। तर त्यसकारण हामी नगरमा प्रतिनिधित्व गर्ने भन्ने कुरा गरेको हो। तर अब हामीलाई प्रदेशमा सांसद दिए पनि, मन्त्री दिए पनि, हाम्रो समूहको कुरा मुख्यमन्त्री नै दिए पनि, अथवा सङ्घीय सांसद त दिनै भएको हो, सङ्घीय सांसद दिनुभए पनि, जितेर गएर मन्त्री नै दिए पनि, प्रधानमन्त्री नै बने पनि हामीलाई के को हामीलाई त्यो सरोकारको विषय भएन। हामी धरानका समस्याहरू बोकेर हिँडेका छौँ, धरान निर्माण गर्ने पक्षमा हामी हिँडिरहेका छौँ। त प्रदेशको मुख्यमन्त्री नै होस्, के अरे सङ्घीय प्रधानमन्त्री नै होस्, हाम्रो लागि अहिले चाहिँ त्यो चासोको विषय रहेन,
अघि पनि भनिसक्नुभयो, अब मेयरै दिए पनि फर्किनुहुन्न पार्टीमा चाहिँ।
फर्किने कुरै भएन। नैतिकताको हिसाबले कसैलाई उहाँले अफर गरिसक्नु भएपछि उहाँको पनि राजनीतिक हत्या हुने गरी फेरि हामीलाई निर्णय गर्नुभयो भने म चाहिँ फर्किँदिनँ, फेरि के अरे अर्को प्रतिद्वन्द्वी जो के अरे अर्को उम्मेदवारी जो घोषणा हुनुभएको छ धनबहादुर राई, उहाँलाई पनि के अरे उहाँको पनि राजनीतिक हत्या हुन्छ। त्यो चाहिँ उहाँले नगर्नु भएको बेस र उहाँले मेरो तर्फबाट चाहिँ हेरेर गरिदिनु भयो, मलाई फेरि हामीलाई मेयर घोषणा गर्नुभयो, मलाई घोषणा गर्नुभयो भने पनि म चाहिँ फर्किने स्थिति, हामी चाहिँ फर्किने स्थितिमा छैनौँ। यो चाहिँ 100% हो।
यो अन्तिमै सर, अब चाहिँ जस्तो यो तपाईँहरूको हर्क साम्पाङ र निनाचन्द्र राईको एकतालाई चाहिँ गुन्द्रुके एकता भनिरहेछ कि त्यत्रो पुरानो मित्र जसले चाहिँ जेलबाट पनि निकाल्यो होइन, नत्र भने उहाँ चुनाव पनि लड्न सक्नुहुन्थेन होइन, त्यत्रो श्रमदानको एउटा कन्सेप्ट पनि दियो, काम त उहाँले गर्नुभयो होइन, मेयर जिताउनमा काँधै हाल्यो।
हजुर
त्यस्तो मित्रतामा नि यो नाता जोड्दै नजोड्नु, जोडेपछि तोड्दै नतोड्नु, तोडेपछि फेरि नजोड्नु भन्छ क्या।
हजुर।
त्यस्तो मित्रता 12 दिन पनि नटिक्ने क्या, झुट पनि त 12 दिन त टिक्नु पऱ्यो नि, एक महिना पनि नटिक्ने एकता, यो गुन्द्रुके एकता चाहिँ कसरी बन्यो त्यस्तो मित्रता क्या?
अब उहाँको तर्फबाट छोडिदिने कुराहरू चाहिँ म उहाँलाई छोडिदिएँ, तर मेरो तर्फबाट चाहिँ के थियो भने हाम्रो 72-73 सालदेखि अघि पनि भने तपाईँ अगाडि बढ्नुहोस्, म ब्याकबोनको रूपमा जसरी हुन्छ खडा हुन्छु तपाईँको पछाडि भन्ने हिसाबले म चाहिँ स्वतन्त्र रूपमा चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, म साथ दिन्छु भन्ने कुरा गरेँ। र उहाँले पार्टी नखोल्दासम्म चाहिँ मैले साथ दिएको हो। पार्टी खोलिसकेपछिको कुरामा म स्वतन्त्र भएको हिसाबले, हामी स्वतन्त्र भएको हिसाबले स्वतन्त्र तरिकाले जानुपर्छ भन्ने बहस चल्यो, 102 को कल्पना गऱ्यौँ। तर फेरि पनि उहाँले चाहिँ त्यो कुरा थाहा भएपछि तपाईँ पार्टीमा आउनु पर्यो भन्ने हिसाबले चाहिँ उहाँले बोलाउनु भयो। त्यसो भएपछि मित्रताकै हिसाबले हामी गइदियौँ। त्यो चाहिँ हामीले एउटा हिसाबले हाम्रो तर्फबाट चाहिँ मित्रताको कुरा गऱ्यौँ। एकजना
त्यो त बाटो बाटो टिका लाएर जानुभयो, त्यो मित्रताकै कारण थियो।
हाम्रो बाटो बाटो टिका लाएर गयौँ, अन्यथा टिका नलाई पनि गयौँ, त एकजना मात्रै गयौँ, राति गयौँ, बिहान गयौँ, जे भए पनि हामीलाई त्यो पार्टी प्रवेश यसो त्यसो हल्ला गर्नुपर्ने कुरै थिएन। किनभने हिजोसम्म चाहिँ हामी सँगै के अरे उहाँसँग सहकार्य गरेको भनेपछि हामीलाई के लाग्यो, पार्टी प्रवेश पनि हो जस्तो लागेन होइन। जे होस् पार्टीभन्दा अगाडि स्वतन्त्रसम्म चाहिँ सँगै थियौँ, पार्टी खोलेपछि पार्टीमा चाहिँ देखा पर्ने कि नपर्ने भन्ने मात्रै बहस थियो हाम्रो होइन। स्वतन्त्र मान्छे हामी, अब पार्टीमा चाहिँ देखा नपरौँ होला भन्ने मनाशय चाहिँ भएको हो। तर अब उहाँले कर लगाइसकेपछि मित्रताको हिसाबले हामी अगाडि बढ्यौँ। त्यस कारणले तामझामका साथ गर्नुपर्छ भन्ने हाम्रो पक्षबाट रहेन। तर फेरि अहिले आएर चाहिँ त्यही मित्रताले गर्दाखेरि हाम्रो राजनीतिक करियर चाहिँ धरापमा पर्यो कि होइन। जसरी हामीले चाहिँ धरानलाई कल्पना गरेका छौँ, धरानको सुन्दर एउटा विकास, निकास र व्यवस्थापनको लागि, सुशासनको लागि हामीले कल्पना गरेका छौँ। त्यो कल्पना चाहिँ के अरे पुरा गर्नका लागि अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि उहाँले चाहिँ मित्रताको हिसाबले बोलाउनु भयो जस्तो लाग्यो। हामी पनि त्यही हिसाबले सहर्ष स्वीकारेर गयौँ। तर अन्तिममा चाहिँ उहाँले हामीलाई मित्रताको एउटा उसमा चाहिँ राजनीतिक रङ दिनुभयो होइन, मित्रतामा चाहिँ राजनीतिक धब्बा दिनुभयो। त्यसकारण हामी बाहिर आएका छौँ र र अब यो पार्टीमा चाहिँ कसरी समावेश भयो, कति हल्का गरी भन्दाखेरि त्यो चाहिँ मित्रताकै कारणले हो। अहिले चाहिँ मित्रताको कुरा यो बेला चाहिँ सबै मित्रताको कारणले गर्दा भयो।
त्यो लिखित नगर्नुको कारण पनि त्यही थियो।
हामीले एजेन्डामा पनि नीतिमा पनि केहीमा बहस गरेनौँ हामीले, किन भन्दाखेरि हाम्रो एउटा सामिप्यता थियो, त्यस कारणले हामीले बहस गरेनौँ।
तपाईँ जतिको मान्छेले लिखित किन गरेन भन्छ
तर अहिले आएर चाहिँ के लाग्न थाल्यो भने सायदै मित्रले चाहिँ मित्रताको के अरे प्रयोग गरेर चाहिँ हामीलाई राजनीतिक धब्बा लाउनलाई पो के अरे अगाडि बढ्नु भएको हो कि जस्तो चाहिँ महसुस भएको छ। हाम्रो कुर्सीहरू खाली पनि भइसकेका छन्। कतिपय आदरणीय के अरे अग्रज महानुभावहरू, हाम्रो शुभचिन्तकहरू पनि गइसक्नु भएको छ। यो आजको हाम्रो प्रेस विज्ञप्ति पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।